ठुलो भएछ हो, एक्लै हिँड्छु भन्दो रहेछ। फोन पक्री त, मलाई पनि केही किनिदिन्छ होला सायद। अन्त ऊ चाहिँ जानु मानेन। घाम चाहिँ यस्तो लागिरहेछ होइन, कता गयो घाम? घाम पनि खोज्नु पर्ने रहेछ। आज चाहिँ अलिकति चटकचिटिक भएर हिँड्नु पऱ्यो भनेर हिल्स सिल्स लगाएर होइन, यस्तो सानो मजाको के भन्छ स्लिङ ब्याग बोकेर चाहिँ हिँड्नु आँटेको थिएँ कि फेरि यसो टिङ टिङ भयो, मेरो दिमागमा बत्ती बल्यो। भाइले त मलाई, म 60 केजी हो, देखिरहेकै हो नि त होइन, सानोले पनि जिस्काइरहेको, ठुलोले पनि जिस्काइरहेको।
60 नै हो।
अब सिट बेल्ट लाउँदैछु, सिट बेल्ट पुग्दैन होला भन्छ हो। हामी चाहिँ आइपुग्यौँ यहाँनिर, सेम सेम बट डिफ्रेन्ट। ए हो, म आमासँग चाहिँ इरी भयो, अरूसँग बोल्दाखेरि चाहिँ रातभरि अँ भन न, अन्त अरू, अन्त अरू भन न, अरू भन न भन्दै लामो रातभरि बात मार्दा पनि हुने।
मैले कहिले भने भयो?
आमा एकछिन बोल्दाखेरि चाहिँ इरी भयो हौ। मैले चाहिँ यो मन परेको छ हो, अन्त अहिले ट्राई गर्छु हुन्छ कि हुँदैन। साथीहरू, आज चाहिँ म बजार सपिङको लागि जाँदैछु है। अन्त मेरो सपिङ होइन है, काम छ ठुलो भाइको होइन। अन्त लेहाङलाई पनि जाउँ न भनेर भनेको, हेर्नुहोस् न मान्दैन हो। आमासँग जाउँ न, अन्त तँलाई मिस गर्छु नि म भनेको है।
उसको माया त पाइसक्नु भइसक्यो अहिले।
मान्दैन हो, हेर्नु न के भएको, एक्लै अब ठुलो भएछ हो, एक्लै हिँड्छु भन्दो रहेछ।
मान्दैन मान्दैन
फोन पक्री त।
भिडियो बनाउनु चाहिँ फोन पनि बोक्छु अझै प्यान्ट मैला हुन्छ हौ, भुइँ मैला रहेछ।
त्यस्तो छ हो, मानेको छैन जानुको लागि। अनि मैले चाहिँ जाउँ जाउँ भन्दैछु, मानेन।
किन रुनु भएको आजै? भोलि पर्सितिर जान्छ हौ म, अहिले रुनुपर्छ ए।
पर्सि जाँदैछ फेरि ऊ हो। अन्त फेरि मलाई आज बस्ती जा भन्दैछ, अलिक टाढो राख्नु। मलाई फेरि आज बस्ती जानु भन्दैछ होइन। उता मलाई अनमहरूले बोलाइरहनु भएको छ, सबैजना आइपुग्यो अरे घरमा हो। अन्त मलाई बोलाइरहनु भएको छ। अब म चाहिँ उसलाई छोडेर चाहिँ अब उसलाई सिएफ गरेर मात्रै जाउँ भनेर सोचेको। उसले चाहिँ जानुहोस् न अन्त के हुन्छ, म गइहाल्छु त भन्दै भन्दैछ हो। के गर्नुपर्ने हो भन्नुहोस् न तपाईँहरूले। मैले उसलाई पर्खेर उसलाई सिएफ गरेर मात्रै जानुपर्ने हो कि चाहिँ म चाहिँ अब आजै जानुपर्ने हो बस्ती हो।
आज भयो, थाक्यो म। आजै जानुपर्ने हो बस्ती, किनभने गर्नु पर्दैन होइन,
अन्त ऊ एक्लै हुन्छ म गयो भने चाहिँ हो। के गर्नुपर्ने हो तपाईँहरूले मलाई यसो भनिदिनुहोस् न।
गर्नु पर्दैन। अब देखिरहेको हो नि त, अब बाई भनेर अब के हुन्छ होइन। अब अहिले बाई भनेर म आजलाई के भन्नु छैन मलाई योभन्दा बेसी।
अब ऊ जाँदैछ, मेरो मनै मानेको छैन।
भिडियो बनाउनु जान्छ अब
त्यस्तो भयो साथीहरू हो। अन्त अहिले चाहिँ म बजार जाँदैछु, ठुलो भाइको सपिङहरू छ हो।
फोन झर्छ।
मलाई पनि केही किनिदिन्छ होला सायद। अन्त ऊ चाहिँ जानु मानेन, अन्त म चाहिँ जाँदैछु। Bye bye bye. साथीहरू, घाम चाहिँ यस्तो लागिरहेछ होइन, कता गयो घाम? घाम पनि खोज्नु पर्ने रहेछ।
खाला।
म चाहिँ यस्तो लुगामा छु हो, तर म चाहिँ एकदम शीतल फिल गरिरहेको छु आफैलाई है। किनभने आफ्नो दिमागकै खेला हो भन्छ नि त है। दिमागले चाहिँ शीतल भन्यो भने शीतल हुन्छ अरे, गरम भन्यो भने गरम हुन्छ अरे। म चाहिँ शीतल भन्दै लगाइरहेको छु। आज कस्तो हावा चलेको, आज कस्तो चिसो भन्दै क्या। गाडी पखेको भाइ आइपुगेको छैन हो, फाइनल्ली आइपुग्यो। आज चाहिँ लियाङ आएन, आज चाहिँ अभिषेक छ। उसले मलाई बजार लगेर सपिङहरू गरिदिने अरे मेरो हो। अनि त्यहाँदेखि चाहिँ भोलि मलाई पुऱ्याउनु पनि ऊ नै जान्छ होला, भोलि पर्सि कहिले हुन्छ। अन्त सानो भाइ चाहिँ हुँदैन। म 60 केजी हो।
60 नै हो।
जिस्काउने छोराहरू मात्रै क्या हौ, आमालाई जिस्काउने छोराहरू मात्रै छ मेरो चाहिँ। यहाँ एउटाले मलाई सिट बेल्ट पनि पुग्दैन होला है भन्दैछ यहाँनिर हो। हेर्नुहोस् त, साह्रो माया लाग्दो छु नि हौ म, कस्तो सहन्छु नि म यस्तो कुराहरू, पुरा सहन्छु, कस्तो मन दुख्छ मेरो, दुख्यो पुरा, अलस तलस भएको जस्तै भयो पुरा।
त्यस्तो चाहिँ भन्नु स्ट्रेच हुन्छ होला है भने।
सबैले देखिरहेकै हो नि त होइन, सानोले पनि जिस्काइरहेको, ठुलोले पनि जिस्काइरहेको। अब सिट बेल्ट लाउँदैछु, सिट बेल्ट पुग्दैन होला भन्छ हो। दुख्दैन भन्नुहोस् त साथीहरू, दुख्छ नि होइन? अब यो दुखेकोमा चाहिँ एक दुईवटा लुगाले हुने होइन, चार पाँचवटा लुगाले चाहिँ जाति हुन्छ। हेर्नुहोस् साथीहरू, आज मैले नि हो यो ब्याग बोकेको थिएँ।
ए के भन्छ होला भनेर।
कहिले म यसरी सानो ब्याग बोक्दिनँ नि होइन, म जहिले पनि यसरी ठुलो ब्याग प्याक बोकेर हिँड्ने गर्छु नि होइन। आज चाहिँ मैले सोचेँ म चाहिँ आज चाहिँ अलिकति चटकचिटिक भएर हिँड्नु पऱ्यो भनेर हिल्स सिल्स लगाएर होइन, यस्तो सानो मजाको के भन्छ स्लिङ ब्याग बोकेर चाहिँ हिँड्नु आँटेको थिएँ कि फेरि यसो टिङ टिङ भयो, मेरो दिमागमा बत्ती बल्यो। भाइले त मलाई बजार जाउँ भन्दैछ, अहिले पक्कै मेरो लागि त सामान किनिदिन्छ, अनि मलाई त यो ब्यागमा त आँट्दैन होइन। त्यसले गर्दा चाहिँ फेरि ब्याग प्याक बोक्नु परिहाल्यो। के हो के हो साथीहरू, के हुन्छ हुन्छ। कस्तो किन यस्तो नभएर हाँसिरहेको छस्?
मैले त तिन चारवटा किनिदिन्छु भनेको थिएँ, अझैले दुई तिनवटा मात्रै भन्दैछ भनेको। बाटोमा चाहिँ अलि जाम परेको परेको जस्तो खालको देखिँदैछ।
अहिले चाहिँ अलिअलि, अघि त आमा सानो भएको।
भन्नै पर्छ मैले साथीहरू, एकदमै इम्पोर्टेन्ट कुरा है।
म स्पिड
म बात मार्दैछु नि होइन, उसले फेरि मेरो कुरा काटेर अर्को कुरा बोल्छ होइन, फेरि म बोल्दैछु, फेरि मेरो कुरा सुन्न भन्दैछु होइन, म बोल्दैछु होइन, कुरा काट्छ।
होइन हौ, मैले सोधेको नि त।
अनि त्यहाँदेखि चाहिँ लास्टमा यसरी अन्त बोलेको बोलेको छ, अन्त इरी भइसक्यो कि कुनै के भनेर भने मलाई होइन। अन्त मैले भनेको नि, ए हो, म आमासँग चाहिँ इरी भयो, अरूसँग बोल्दाखेरि चाहिँ रातभरि अँ भन न, अन्त अरू, अन्त अरू भन न, अरू भन न भन्दै लामो रातभरि बात मार्दा पनि हुने, आमा एकछिन बोल्दाखेरि चाहिँ इरी भयो हौ साथीहरू।
मैले कहिले भने भयो? मैले भनेको छु जस्तो।
अनि तपाईँको गफै सक्दैन अरे। अब यहीँ बाइपासदेखि गान्तोक यहाँ बजार आइपुग्दा चाहिँ कति गफ हुन्छ होइन, मेरो गफै सक्दैन अरे। साह्रो छ हौ साथीहरू मलाई त नि, यस्तो छ नि। अन्त जानेको छ हि हि गर्नु। हामी चाहिँ आइपुग्यौँ यहाँनिर। के के पाउँदो रहेछ, चाहिने चिज पाउँछ पाउँदैन, मन परेको चिज पाउँछ पाउँदैन। Same same but different. अब हेरौँ के के पाउने रहेछ। मैले चाहिँ यो मन परेको छ हो, अन्त अहिले ट्राई गर्छु हुन्छ कि हुँदैन हेरौँ है। केटीहरू लिएर सपिङ गर्नु आउनु पुरा अल्छी लाग्छ अरे नि भाइलाई। अनि त्यहाँदेखि चाहिँ त्यही कारण चाहिँ अजिलाई लिएर आएको त झन् डरलाग्दो अल्छी लाग्ने बनाउँदै हरेस बनाइसक्यो मलाई भन्दैछ यहाँनिर। के अरे भन्नु,
म त झन् हरेस बनाइसक्यो।
मैले झन् हरेस पो बनाएँ अरे हेर्नु न हो, मलाई साथी लिएर आएको अरे झन् छिटो हुन्छ भनेर झन् हरेस बनाएँ अरे मैले। अब चाहिँ म ट्रायल रुम जाने हो। मुजुरमा यस्तो ओरिजिनल मुजुर बारीभरि छ हाम्रो चाहिँ हो। एचएनएमको पनि काम सकियो, त्यहाँदेखि हामी निस्केको अब एचएनएमबाट। कस्तो छिटो छिटो काम गर्छ नि हौ हामी त। यसो यहाँको पनि सक्यो। कोही कोही बेला चाहिँ फुर्सद हुन्छ हौ यसरी बाटोमा यसरी बस्नु हो, अन्त यसरी गाडीहरू हिँडेको हेर्नु, नभए त कुदेको कुदेकै हुन्छ हो। बजार खाली भएको त सबै मान्छे त यहाँ वेस्ट पोइन्ट मल आएको जस्तो छ नि त हौ, कस्तो भिड रहेछ कि। अन्त हामी पनि यहीँ आइपुग्यो। चाहिँ रोडमा मात्रै दसैँ लागेको हो कि दोकानहरूमा पनि लागेको छ हौ। हरेस भइसक्यो त हौ। बजारमा चाहिँ एक दुईवटा काम भनेर निस्किँदाखेरि पनि यस्तो हुन्छ है साथीहरू, अन्धकार।
50 होइन, 50सम्म।
एक दुईवटा कामको लागि आएको होइन, लास्टमा गएर त अँध्यारै भइगयो त अन्त है। यस्तै छ है साथीहरू, आजको चाहिँ यति नै थियो है। के के गरेँ, कसो गरेँ, कोसँग गएँ तपाईँहरूलाई देखाइदिइहालेँ है। ल सो आजको यति नै होला।